जुन दिन दुर्गा प्रर्साईं पाटन उच्च अदालतबाट रिहाई हुँदै हुनुहुन्थ्यो त्यो दिन म पनि पाटन उच्च अदालतमा दुर्गा प्रर्साईंलाई राखेको कोठाभन्दा बाहिरपट्टि बरन्डामा उभिरहेको थिएँ। मैले त्यहाँको घटनाहरू हेरिरहेको थिएँ। उहाँको चैत 15 गतेको घटनालाई लिएर जुन किसिमको मुद्दाको थुन्चेको बहस त्यहाँ चलिरहेको थियो, त्यो बहस सकिसकेपछि तत्कालै तारन्तार नेपाल सरकारले उहाँको विरुद्धमा बैंकिङ कसुरको मुद्दा अर्को ल्याएर दर्ता गरेको थियो। बैंकिङ कसुरको मुद्दामा उहाँलाई फेरि थुनामा लैजाने प्रयास नेपाल सरकारले कोसिस गरेको। दुर्गा प्रर्साईंले मान्छे मारेर जेल गएको होइन। दुर्गा प्रर्साईंले यो देशको बैंकको ढिकुटी लुटेर अथवा कुनै बेला नेपाली काङ्ग्रेसले प्लेन हाइज्याक गरेर विराटनगरबाट काठमाडौँ ल्याइँदै गरेको राष्ट्र बैंकको पैसा लुटेको जस्तो गरेर दुर्गा प्रर्साईंलाई लगेको पनि होइन। होला, राजनीतिक रूपबाट सुझबुझ गर्ने कुरामा दुर्गा प्रर्साईंसँग काहीँ कमी कमजोरी रह्यो होला, त्यो कुरालाई छ छैन म त्यसको विश्लेषण गर्न अहिले सक्दिनँ, किनभने त्यतिखेर तत्कालीन अवस्थामा चैत 15 गतेको घटनाको लागिलाई म मात्रै हाम्रो टिमबाट त्यहाँ एब्सेन्ट थिएँ, म अनुपस्थित थिएँ। हाम्रा अरू साथीहरू, अग्रजहरू अथवा जुनियरहरू सबैजना त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। दुर्गा प्रर्साईंले एकजना मान्छे पनि गोली ठोकेर मारेको होइन, गाडीले किचेर मारेको होइन, कुनै पनि मानिसलाई उसले एक थप्पड हिर्काएको होइन। तर बडो दुर्भाग्य के भयो त भन्दाखेरि पनि यो राजावादीहरूको आन्दोलन भनिरहँदाखेरि अथवा यो जनताको आन्दोलन हो भनेर भनिरहँदाखेरि राप्रपाले यसलाई अपनत्व चैत 15 गतेको आन्दोलनलाई लिन सकेन। त्यो दुर्भाग्यपूर्ण हो।
भनेपछि त्यो आन्दोलनबाट राप्रपा पन्छियो।
पन्छियो, एक शब्दमा भन्ने हो भने पन्छियो। ऊ त्यो आन्दोलनमा सहभागी भएको जस्तो देखिएन। तर दुर्गा प्रर्साईं एक्लैले त्यो आन्दोलन उठाएर कम्तीमा नेपालमा एउटा चर्चाको शिखरमा फेरि एउटा आन्दोलनलाई उनले उभ्याए। त्यो कुरालाई उनलाई क्या बात भन्नै पर्छ। खैर, म त्यतिखेर त्यो कार्यक्रममा सहभागी थिइनँ, मेरो पारिवारिक कठिनाइका कारण, बाजबुदका कारण पनि म अनुपस्थित थिएँ। पछि मैले पटक पटक राप्रपाका कार्यक्रमहरू, एउटा कार्यक्रममा मेरो ऊ आयो, निमन्त्रणा आयो, म त्यो राप्रपा कार्यक्रममा गइसकेपछि मैले त्यहाँ गएर यो कुरो राखेँ। अल्फाबिटा कार्यक्रम थियो, त्यहाँ दुर्गा प्रर्साईंका शुभेच्छुकहरू, उहाँका परिवारका सदस्यहरू पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। त्यहाँ मैले दुर्गा प्रर्साईंको विषयमा तपाईँहरूको भनाइ के हो भनेर उहाँहरूलाई प्रश्न सोद्धाखेरि उहाँहरूसँग जवाब दिन सक्ने तागत थिएन, उहाँहरू
भनेपछि राप्रपाले त्यो ल्याकत चाहिँ राख्दैन।
राख्दैन। दुर्गा प्रर्साईं बराबरको राप्रपाको राजनीतिक तागत अहिले देखिएको छैन, यो सत्य हो। दुर्गा प्रर्साईंलाई अहिले सरकारले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा लिएर गएर उनलाई थुनामा राख्ने भन्ने कुरोको जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा नेपाल सरकार यस्तै काम गर्छ। अहिले होइन, नेपाल सरकारले अहिले गर्नुपर्ने कामै यस्तै हो।
यति लाचार बन्छ उनको सरकार।
तपाईँलाई थाहा छ भिजिट भिसाको विषयको अभियुक्त को हो, तपाईँलाई थाहा छ संसदभित्रको भइरहेका अपराधको विषयवस्तु को हो, तपाईँलाई थाहा छ बहुविवाहको कानुन बनाएर यो देशमा बहुविवाह बनाऊ विधिवत रूपबाट एकजनाले कतिजनासम्म श्रीमती राख्न पाइन्छ, त्यो विषय के हो। तपाईँलाई थाहा छ यो देशमा संसदभित्र वेश्यावृत्ति र कोठी खोल्न पाउनु पर्दछ भनेर आवाज उठ्ने गर्दछ, त्यो कुरो के हो। अनि त्यसका सबैको विकल्पमा दुर्गा प्रर्साईंले राजनीतिक शक्तिको आर्जन गर्दाखेरि पब्लिकलाई गुहार मागेर पब्लिकलाई जनचेतनाको लागि लिएर जाँदाखेरि दुर्गा प्रर्साईं जेल जानुपर्छ। सत्य त यही हो नि। बेविचारी र कोठीको लागिलाई संसद जिउँदो छ। संसदले पारित गर्नुपर्ने एउटा विधेयकमा थपघट भएको विषयमा यहाँ सभापति पनि जिम्मेवार छैन, मुख्य सचिव पनि जिम्मेवार छैन, कर्मचारीको त्यो माथिल्लो टाउकेहरूको हकहितको लागिलाई। अनि दुर्गा प्रर्साईं अपराधी नभएर संसदलाई मैले अपराधी भन्नु कसरी भन्नु? त्यसैले गर्दाखेरि दुर्गा प्रर्साईंलाई लगेर डाम्नु भनेकै यो देशको कानुनको अध्याय सिद्धिएको हो। सर्वोच्च अदालतमा पुनरावेदन, उच्च अदालतले अहिले पहिला पुरानो आवेदन अदालत भनिन्थ्यो, अहिले उच्च अदालत भनिन्छ। उच्च अदालतले उहाँलाई चाहिँ थुनामा राख्नु नपर्ने भन्ने एउटा अध्यायबाट उहाँलाई थुनाबाट मुक्त गरेको छ, मुद्दा जीवित छ। उसलाई थुनामै राखेर त्यत्रो ठुलो नोक्सान बिहोरेको अथवा उ गरेको कुरोमा जाइरहँदाखेरि राज्यले गोली ठोकेर, अश्रु ग्यास ठोकेर, आगजनी गरेर सम्पूर्ण कुरो गरेको अपराधबाट, सम्पूर्ण अपराधहरूबाट यो राज्य सत्ताका व्यक्तिहरू जेल जानुपर्ने कि नपर्ने र प्रश्न त त्यो पनि हो नि। जस्तो भाटभटेनी डिपार्टमेन्ट स्टोरमा चोरी भयो भन्ने कुरा आयो, भाटभटेनीको सिसी क्यामेराले चोर त सबै चिनाइदियो नि, अनि ती चोर पक्राउ परे कि परेनन्, कुन पार्टीका भाइ छोरा थिए? त्यो रिहाई गर्नुको अर्थ के त भन्दाखेरि चोर समाउन खोजेको होइन नि, निर्दोष समाउन खोजेको हो नि। त्यसैले दुर्गा प्रर्साईं जेल गयो।
भनेपछि दुर्गा प्रर्साईंमाथि राजनीतिक प्रतिशोध चाहिँ साधेकै हो।
अवश्य हो, त्यसमा शङ्का छैन। दुर्गा प्रर्साईंले कसैको चोरेको होइन, दुर्गा प्रर्साईंले भाटभटेनीको फ्रिज पनि तानेको होइन, रेड लेभल रक्सी पनि ऊ चोरेर खानुपर्छ जस्तो मलाई लाग्दैन। दुई तिहाईको प्रधानमन्त्री सार्वजनिक रूपबाट नेपालीको घर दैलोमा जान सक्ने ल्यागत छ कि छैन, मलाई यो बुझाइदिनुहोस् न। दुर्गा प्रर्साईं एक्लै हिँडिदिन्छ, हाम्रो भाइ नै हो, उमेर रानी कान्छै छ, ऊ एक्लै हिँड्छ, ऊ डङडङ बोल्छ, सम्पूर्ण कुरो गर्छ, तर गोली गट्ठा लिएर यो देशको प्रधानमन्त्री आफ्ना नेपाली नागरिकको अगाडि कुनै सार्वजनिक कार्यक्रम एटेन्ड गर्न सक्ने अवस्था छ कि छैन?
दुई तिहाई भनेको के? अनि त्यो दुई तिहाई त वेश्यावृत्ति र कोठीको विषयवस्तु संसदभित्र भएको भन्दा नभएको चिजहरू पास गर्नको लागि दम्ब न हो कि के हो दुई तिहाई भने? जब दुई तिहाईको त्यत्रो शक्ति यदि छ भने, त्यत्रो शक्ति छ भनेदेखि तीन कुनै घटनाको सन्दर्भमा नेपाल सरकारले छानबिन गरेर कुनै प्रतिवेदन सार्वजनिक गरेको इतिहास छ? मलाई बताइदिनुहोस् त।
छानबिन समिति आयोग नै गठन गरेन।
अनि दुई तिहाई भनेको के? केलाई दुई तिहाई? भिजिट भिसाको अभियुक्त समात्न सक्ने तागत छ? भुटानी शरणार्थीको पक्षमा गएर चाहिँ भुटानी शरणार्थीका व्यक्तिहरूलाई लगेर डाम्न सक्ने ऊ हैसियत देखियो? मलाई एउटा काम देखाइदिनुहोस्, एउटा विधेयक देखाइदिनुहोस्। हो, उहाँहरूले गर्न सक्ने भनेको यो देशमा ब्रह्मलुट गर्नका लागि मात्रै रह्यो, यो देश टाट पल्टाउनको लागि रह्यो, सार्वजनिक जग्गा काहीँ पनि बाँकी रहन सक्दैन, देशका ढिकुटीहरू सबै केही बाँकी रहन सकेन। यति नै हो। यो मैले भनेको होइन नि, नेकपा एमालेबाट विद्रोह गरिरहेका नेकपा एमालेकै हिजोको आजीवन जीवन बिताएर निस्केका नेताहरूले भनिरहेका छन् नि, उनका कार्यकर्ताहरूले भनिरहेका छन् नि, होइन र? सत्य त त्यही हो नि। राजावादीहरूको आन्दोलन भनेर भन्दाखेरि म एउटा तपाईँहरूसँग बारम्बार मैले एउटा अनुरोध गरिरहेको छु, राजावादीहरूको आन्दोलन भनेको कुरो के हो त भन्दाखेरि पनि राप्रपा राजावादी होइन। मैले यो पटक पटक तपाईँहरूसँग पनि धेरैपल्ट यो कुरा राखिसकेको छु। राजावादीहरू भनिरहेको बेलामा यो देशमा अहिले नयाँ राजनीतिक शक्तिको रूपबाट गएको 79को चुनावमा देखिएको रवि लामिछानेको राजनीतिक शक्ति जुन उदय भएको छ, त्यहाँभित्र काङ्ग्रेसभित्रको विद्रोही शक्ति, नेकपा एमाले भित्रको विद्रोही शक्ति, नेकपा माओवादीभित्रको विद्रोही शक्ति अथवा यो देशको राजावादी शक्ति लगायतका मानिसहरूको पनि जनमत हो रवि लामिछानेको पार्टी। उनको सङ्गठन बनाएर उनले पाएको जनमत होइन। तसर्थ उनी कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी गरेर उनकै बुई चढेर अवस्था मात्रै परिवर्तन, व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने भ्रममा उनी बाँचिरह्यो भने उनको पनि पतन यिनीहरूकै सँगै निश्चय छ।
उहाँहरूका संसदले त अहिले पनि सदनमा भनिरहेको छन्, हामी यही व्यवस्थाबाट चुनाव जितेर आएको, व्यवस्था परिवर्तन हो।
त्यो कुरो अब 84 भेटिन्छ, अब 84 भेटिन्छ। 84 भन्दा अगाडि जनताले त्यो हिसाब त माग्छन् माग्छ। यही व्यवस्थाभित्रबाट हो भनेदेखि उहाँहरूभन्दा 20औं वर्षको अनुभव बोकेर बसेका काङ्ग्रेस, एमाले, माओवादी नै हो। यो देशमा जनयुद्धको लडाइँ लडेर आएको माओवादी नै हो। गणतन्त्रको प्रणेता भनेर देखिएको प्रचण्ड नै हो। अरूले फुइलाइरहनु पर्ने काम छैन, अरूको कुनै अर्थ पनि छैन। त्योभन्दा फरक नेपाली राजनीतिलाई डोर्याउन सक्ने, कुनै मार्ग निर्देश गर्न सक्ने, कुनै नयाँ चिन्तन दिन सक्ने हैसियत राख्यो भने रवि लामिछानेको पार्टी, दुर्गा प्रसाईको पार्टी, बालेनको पार्टी, हर्कको पार्टी, गोपी हमालको पार्टी, अरू धेरैभन्दा धेरै सामाजिक अभियन्ताहरूको पार्टीले एउटा नयाँ कोष लिन सक्छ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई तपाईँहरू घरमा बसेर अब वृद्ध भत्ता खानुहोस्, तपाईँहरूले बनाएको वृद्ध भत्तालाई हामी ग्यारेन्टी गरिदिन्छौँ भनेर व्यवस्थापन गर्न सक् होइन भनेदेखि अन्ततोगत्वा मलाई जहाँसम्म लाग्छ नेपालमा एउटा नयाँ राजनीतिक समीकरणको सुरुवात भएको छ। काहीँ न काहीँ ती कुराहरूको कसरतहरू देखिएका छन्। यसका लागिलाई राजावादी होइन, राजा स्वयंले पनि हात अगाडि बढाउनुपर्छ। मैले पटक पटक भनेको, राजावादीहरूको आन्दोलन उठाउने हो भने राजाको भूमिका के हो भन्ने कुरोको प्रश्न उठ्न सक्छ। पनि राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीलाई जोगाउन नसकेको अवस्था छ। यो नेपालको संविधान हो, यो नेपालको संविधान हो। यो संविधानले देशलाई गाइड गर्छ, सिङ्गो देशलाई गाइड गर्ने संविधान यही नै हो। यसैले निर्देशित गर्छ, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे अरू उहरू हुन्। यो संविधानको ग्यारेन्टीले हामीहरूलाई नेपाली बनाएको छ। यही संविधानले हामीलाई नेपाली बनायो, यही संविधानले हाम्रो परिचय दियो संसारलाई। तपाईँलाई अहिले म यतिखेर कुरा गरिरहँदाखेरि यो देशको गभर्नरको, थोरै मैले अर्को प्रसङ्ग जोडेँ, यो देशको गभर्नरको क्वालिफिकेसन अथवा शैक्षिक योग्यतामाथि प्रश्न चिन्ह उठेर अदालतमा मुद्दा विचाराधीन छ। यो देशको संवैधानिक निकाय भाषा आयोगको सदस्य नक्कली सदस्यले 3.5 वर्ष जागिर खायो, सक्कली घरमा छ भन्ने समाचार हामीले पढिरहेका छौँ, समाचारहरू पढिरहेका छौँ। यो देशको अधिकांश बिमाहरूको बिमा गर्ने नियामक त्यो नियमनकारी निकायको प्रमुख व्यक्तिको सर्टिफिकेट नक्कली भएर 3 महिनाभित्र उनलाई पदमुक्त गर्नु पर्यो। अर्थात् यी सबै कुराको अभिभावक चाहिँ को हो त भन्दा नेपाल सरकार हो। नेपाल सरकारले कानुनको बरखिलाफ गर्यो या सही गर्यो, जायज गर्यो, गलत गर्यो त उही जानोस्, तर संवैधानिक निकायको सदस्य माननीय भनिने व्यक्तिलाई नेपाल प्रहरीको अस्थायी अथवा सही लेभलको गार्ड पनि दिएको हुन्छ। 3.5 वर्षसम्म त्यो अर्कै नक्कली मान्छेको गार्ड बसिया रहेछ। यो देश त्यहाँ पुगेको छ। त्यतिखेरको अवस्थाबाट गुज्रिँदै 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 आइसकेपछि यो संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिक रूपबाट फर्किन पाइँदैन भनेर काहीँ पनि लेखिएको छैन। मैले यही किताबलाई आधार मानेर राष्ट्रपति चिन्छु, होइन भने मैले राष्ट्रपति पनि चिनिनँ।
भनेपछि यो संविधानमा पनि छ कि पूर्व राष्ट्रपतिले फेरि पार्टीमा आउनु मिल्ने होइन त?
हो। अब यिनै राष्ट्रपति विद्यादेवी भण्डारी नै राष्ट्रपति रहिरहेको कार्यकालमा रहेका उपराष्ट्रपति नन्दकिशोर पुन नेकपा माओवादीको छैटौँ नम्बरको वरीयतामा पार्टी उपाध्यक्ष भएर अहिले कार्यरत हुनुहुन्छ। अब मलाई राष्ट्रपति र उपराष्ट्रपतिको भूमिकामाथि फरक छुट्याइदिनुहोस्। नम्बर 1, विद्यादेवी भण्डारीले राष्ट्रद्रोह केही गरेको छ भनेदेखि, विद्यादेवी भण्डारीले कुनै अर्को अपराध गरेको छ भनेदेखि अनि विद्या भण्डारीमाथि किन हिजो महाअभियोग नलगाएको? नम्बर 2, तपाईँलाई अर्को पनि एउटा घटना सम्झाइदिन्छु। हरेक सभामुखहरूले आफूलाई सभामुखको पदमा जिम्मेवारी लिनुभन्दा अगाडि त्यो दलको एक्टिभ मेम्बरबाट राजीनामा दिएर त्यो मान्छे सभामुखको शपथ ग्रहण गर्छ। यो सत्य हो नि। त्यसले भोलि सभामुखबाट बिदा भइसकेपछि त्यो मान्छे फेरि त्यो पार्टीको यथावत सदस्यमा जान्छ। राष्ट्रपतिमा के आपत भयो? विद्यादेवी भण्डारी नेकपा एमालेमा गएर के भयो? म फेरि आफैमा नेकपा एमाले पनि होइन, तर यो संविधान पूर्ण नभएको कारणले गर्दा, यो संविधान पूर्ण रूपबाट नबनेको हुँदाले यो देशमा राष्ट्रपतीय सिस्टम चल्दैन रहेछ। त्यसैले पनि यो संविधानले राजा खोज्यो। ग्यारेन्टी यही संविधानले गर्यो कि राजा राजनीतिमा आउँदैन, राजा जनता भेट्न गएका छन्, राजा जनतासँग काने खुसी गरिरहेका छन्, राजालाई जनताहरूले टिको लगाइदिएका छन्, राजासँग जनता दसैँको टिको थाप्न गएका छन्। तर राजाले राजनीतिक भाषण गर्न मञ्च खोलेर काठमाडौँमा टुडीखेलमा भाषण गर्दै, तिनकुनेमा भाषण गर्दै राजा हिँडेका छैनन्। यो त सत्य हो नि। अब रह्यो विद्या भण्डारीको उदय हुने बित्तिकै नेकपा एमालेको संविधान सरह, पार्टीको संविधान सरह देशको संविधान हुन्छ, पार्टीको विधान रातमरात परिवर्तन गरेर त्यहाँ केही प्रावधानहरू हटाइयो। विद्या भण्डारी अपराधी रहेछन्, विद्या भण्डारी बेइमान रहेछन्, अनि नेकपा एमाले यत्रो वर्षसम्म जब चाहिँ किन बोक्यो? विद्या भण्डारी किन बोक्यो? पार्टीको उपाध्यक्ष किन बनायो? किन नालायक थियो भने राष्ट्रपति बनायो? क्वेसन त नेकपा एमालेसँग रह्यो नि।
तर अहिले त उहाँ नालायक भयो नि त। केपी शर्मा ओलीको नजरमा विद्यादेवी भण्डारी नालायक।
हो, होइन, केपी शर्मा ओलीको मात्रै होइन, केपी शर्मा ओलीका केही धुपौरीहरूको पनि बिचमा झोले, उहाँले राखेको आफ्नै नामअनुसार झोलेहरूको भरमा पनि विद्या भण्डारी नालायक भयो।
झोलेहरू
मैले भने ए नेकपा एमाले हो, आधा आकाश हाम्रो हो भनेर महिला दिदीबहिनी बस्नेहरू हो, तिम्रो पार्टीको उपाध्यक्ष भइसकेको मान्छेलाई अब हुन सक्ने सम्भावित अध्यक्ष उही नै हो, उसलाई तिमीहरू यतिखेर काँध थाप्न सक्दैनौ भने तिमीहरू बेकार हौ, तिमीहरू त्यही कोठीको विधेयकमा बसिराख, त्यही कोठीको लाइनमा बसिराख, तिमीहरूको अर्को गुलजार छैन, अर्को उपाय छैन। होइन भनेदेखि यो देशमा कम्तीमा एउटा विद्यादेवी भण्डारीले आफ्नो विरासत म थाम्छु, म एक्टिभ छु, म स्वस्थ छु, म रियाल चुहाउन सक्दिनँ, म रियाल चुहाउँदै मलाई अर्को मान्छेले पाखुरा समाएर उठाइदिनु पर्दैन भनिरहेको मान्छेले एकपल्ट बोल्दाखेरि के आपत भयो? विद्या भण्डारी अपराधी हुन्?
अहिले त डरायो, ओली त डराउनु भएको छ, नेकपा एमाले सिंहको डरायो
होइन, म त भन्छु विद्यादेवी भण्डारीले तपाईँ पहिला सुरु नेकपा एमाले भित्रै सशक्त भूमिकामा आउनुहोस्। यदि तपाईँलाई त्यो अवस्थामा आउन दिएनन् र कुनै पनि हालतबाट तपाईँले त्यो सफलता प्राप्त गर्न सक्नु भएन भने तपाईँ आफूले यसलाई नेकपा एमालेको त्यो सम्पूर्ण शक्तिहरूलाई युनाइट गर्दै अन्य व्यक्तिहरूलाई पनि बाहिरबाट आह्वान गर्दै अर्को राजनीतिक शक्तिको उदय गर्नुहोस्। मलाई लाग्छ तपाईँलाई एउटा ठुलो साथ र सहयोग हुन सक्छ।
भनेपछि उहाँले विकल्पको रूपमा नयाँ शक्ति निर्माण गर्नुपर्छ।
आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ। होइन भने राजनीति भनेको गिलगिल्याएर छोड्नु पनि राम्रो होइन, त्यो अपराध हो। गिलगिल्याउनु हुँदैन राजनीति।
जस्तै उहाँले त रविको पक्षमा पनि बोलिराख्नु भएको थियो विद्यादेवी भण्डारी, जो अहिले नयाँ उदाएको शक्तिहरू छन् नि, त्यो शक्तिहरूलाई नै अङ्कमाल गरेर उहाँले नयाँ शक्ति निर्माण गर्दा कस्तो हुन्छ?
होइन, म त अत्यन्त स्वागत गर्छु उहाँलाई। त्यो शक्तिको नेतृत्व गरेर विद्यादेवी भण्डारी आउनुभयो भने म उहाँको पाउको धुलो टक्टेकाउनलाई म तयार छु, तयार छु। तपाईँ यो देशमा बालेन शाह खड्ग ओलीसँग त्यति ठुलो महासङ्ग्राम भइरहँदाखेरि बालेन शाह रातमरात खड्ग ओलीलाई छोडेर उहाँ विद्या भण्डारीसँग जानुभयो। मैले वाह क्या बात भने। म भन्छु हर्क साम्पाङ, गोपी हमाल लगायतका रवि लामिछानेका मानिसहरू पनि तपाईँसँग कुराकानी गर्न आयो भने अङ्कमाल गर्नुहोस्, भाइ बहिनी हो आओ, राजनीति यसरी जान्छ, यो बाटोबाट जान्छ, यसरी चलाउँ भनेर तपाईँले सुरुवात गर्नुहोस्। त्यसमा तपाईँको खुट्टामा लागेको धुलो टक्टेको म आइपुग्छु।
सम्भव छ।
असम्भव छैन, असम्भव कुनै पनि कुरामा हुँदैन। राजनीतिमा हरेक कुरो सम्भव हुन्छ। तपाईँ काङ्ग्रेस र एमाले गोबर र खरानीले सहकार्य गरेर देशमा सत्ता चलाउन सक्छन्। विद्या भण्डारीले आफ्नो भूमिका पाइनन् भनेदेखि म बाहिर निस्केँ, मैले राज्यबाट लिएको सम्पूर्ण सेवा सुविधा त्यागिदिएँ, आजदेखि म जनताको घर दैलोमा जान्छु भनेर भनिरहँदाखेरि के अपराध हो, के असम्भव हो र?
जस्तै अब अहिले माधव कुमार नेपालको पार्टीमा पनि त्यो विवाद देखिन्छ। झलनाथ खनालले पनि भन्नुभएको थियो माधव नेपालले राजीनामा दिइदिनुपर्छ अध्यक्षबाट भन्नुभएको थियो। त्यसैको प्रत्यारोप उहाँले एउटा आपत्ति के जनाउनु भएको थियो भने झलनाथ खनालले पार्टीमा रहने हक अधिकार कुनै पनि छैन, उहाँले आज नै राजीनामा दिनुपर्छ भनेर सामाजिक सञ्जालमा बोलिराख्नु भएको थियो कि माधव नेपालले।
हो
अब यो माधव नेपालको पार्टीमा पनि अहिले एकदम ठुलो विवाद भनौँ होइन,
हरेक पार्टीमा विग्रह छ, त्यो हरेक पार्टीको विग्रहलाई विद्या भण्डारीले क्यास गरिदिनुहोस्, मेरो आत्मादेखि बोलेको आवाज
भनेपछि पार्टीभित्र भित्रै आफै सिद्धिन खोज्दैछन् होइन त।
हो। सत्य त यही हो नि, होइन? खड्ग ओलीले मेरो गल्ती भए मैले सही रूपबाट पार्टी चलाउन सकिनँ, आऊ विद्या तिमीले पार्टी हाँक, म अब प्रधानमन्त्री मात्रै बस्छु अथवा म राष्ट्रपतिमा जान्छु अथवा म राजनीतिक रूपबाट म चाहिँ जीवनबाट सन्यास लिन्छु, म मेरो जिउँदो हुँदाहुँदै म सशक्त पार्टी बनेको हेर्न चाहन्छु, मबाट काहीँ कमी कमजोरीहरू भए भनेर खड्ग ओलीले भन्नु के हुन्थ्यो? त्यो बुद्धिमानी हुँदैन थियो।
तर नेपाली राजनीतिज्ञहरूले त्यो ल्याकत चाहिँ किन लाग्दैनन् भने आफूभन्दा तल्लो लेभलको आफूले त्यो पद ग्रहण गरिसकेपछि अरूलाई किन दिँदैनन् त्यो पद?
हो, त्यही नदिएको कारणले देशको दुर्गति परेको घटना त यही हो नि। यो देश किन डुबिरहेको छ? किन नक्कली मान्छे यो देशमा 3.5 वर्षसम्म माननीय हुन्छ? किन यो देशमा गभर्नरको नियुक्तिको लागिलाई सरकारमा थ्रेट गरिन्छ र क्वालिफिकेसनै नपुगेको मान्छे गभर्नर बनाइन्छ? किन यो देशमा चाहिँ अन्य बिमा संस्थानहरूका नियुक्तिहरूको विषयवस्तु बजारमा आउँछ? किन यो देशका न्यायाधीश अथवा न्यायमूर्तिहरूको नियुक्तिको लागिलाई लिएर चाहिँ स्वयं खड्गप्रसाद ओली नै पार्टीका मात्रै मान्छेहरू न्यायाधीश भए न्याय मर्यो भनेर उहाँहरू नै बोलिरहनु भएको हुनुहुन्छ? किन यो देशमा यस्तो किसिमको अपचलन भइरहेको छ त? सत्य त यही हो, उहाँहरू स्वीकार्न सक्नुहुन्न। उहाँहरू हुनसक्छ उहाँहरू ब्रह्मनाला सुत्दाखेरि पनि अन्तिम सास फेरुन्जेली घाटे वैद्यले तिम्रो प्राण छ भनुन्जेलीसम्म उहाँ पदमै बहाल रहेको सम्झना गर्न चाहनुहुन्छ।
जस्तो अहिले कम्युनिस्टहरू एक ठाउँमा आउने, अब कम्युनिस्टहरूले नेपालमा युद्धको तयारी गर्ने होइन, कम्युनिस्टहरू त्यत्तिकै लाचारपनले बसेर भएन, देश हामीले यो दुर्घटना होला हामीले सोचेकै थिएनौँ, अब कम्युनिस्टहरू एक ठाउँमा आएर विद्रोहको तयारी गर्नुपर्छ भनिराख्नु भएको थियो। एउटा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै विप्लवहरू, माधव कुमार नेपालहरू एउटै ठाउँमा उभिएर विद्रोहको तयारी गर्दैछन् भनेर एउटा घोषणा पनि गर्नुभएको थियो कि उहाँले।
त्यो पोखरामा एकताली विष्णु पौडेलको त्यो बेलुन दुर्घटना जस्तै हो, त्यो केही पनि होइन। त्यो उहाँहरूले अब त्यो हिजो केही सोझा साझा निमुखा गरिब निसाय व्यक्तिहरूलाई उचालेर सुदूरपश्चिमबाट चाहिँ विद्रोहको बन्दुक पड्काएर अथवा चाहिँ विभिन्न किसिमका ओखतीहरू खुवाएर उत्तेजित बनाएर गरिएको विद्रोह र अहिलेको सुझबुझपूर्ण विद्रोह, त्यतिखेरका मानिसहरूले अहिले प्रचण्डले आफ्ना पूर्व लडाकुहरूसँग अङ्कमाल गर्न नसकिरहेको अवस्था र प्रचण्ड अहिले पूर्व प्रधानमन्त्रीको सीमित घेराभित्र बसेर बाँचिरहेको प्रचण्ड, हिजो लडाकुहरूले जङ्गलमा लगेर हजारौँ लडाकुले घेरामा राखेर बचाएको प्रचण्ड, अहिले राज्यको प्रहरीको बन्दुक र नालबाट चाहिँ सोझिएर हिँड्नु परेको प्रचण्ड, आकाश जमिन फरक छ। यो सम्भव छैन। यो दन्त्य कथा यो केही पनि लाग्दैन।
भनेपछि अब त्यो ल्याकत चाहिँ राख्दैन कम्युनिस्टहरूले होइन त।
कम्युनिस्टै छैनन्। मैले देखेको नेपालमा जम्मा एउटा कम्युनिस्ट छ, त्यो हर्क साम्पाङ धरान। नेपालमा कम्युनिस्ट छैनन्। यो भ्रमको खेती हो, कम्युनिस्टको नाममा भ्रमको खेती हो।
अनि अहिले उदाइरहेको छन्, भनिरहेको छन्, जस्तै विप्लव पनि भन्दै हुनुहुन्छ हामी हो कम्युनिस्ट, प्रचण्डले पनि भनिराख्नु भएको, माधव कुमार नेपालले पनि भनिराख्नु भएको।
तेरिका है तेरिका आलु खेती गरेर गुलाई विनोद चौधरीलाई बेचिरहनु भएको हुनुहुन्छ खेतीपाती गरेर, अनि कम्युनिस्ट उहाँ कम्युनिस्ट भनेको के? कम्युनिस्टको कुन सिद्धान्त उहाँहरूले अनुसरण गर्नुभयो उहाँहरू कम्युनिस्ट? मैले अहिले देखेको एउटा कम्युनिस्ट धराना हर्क साम्पाङ मात्रै हो, त्यो चाहिँ कम्युनिस्ट छ है।
भनेपछि नेपालमा अब कम्युनिस्ट छैन।
नेपालमा कम्युनिस्ट छैन, यो सब हावादारी कुरा हो। नेपालमा कम्युनिस्ट भएको चाहिँ एउटै कुरो कहिलेकाहीँ झझल्को लाग्ने गर्दछ, बेविचारी कोठा खोल्नु पर्दछ, कोठी खोल्नु पर्दछ भनिरहेको हुनाले कतै कम्युनिस्ट अझै बाँकी छन् कि संसदमा भने जस्तो लाग्छ होइन। अब रामहरि खतिवडाले मैले थाहै पाइनँ यसरी सही भएछ भनेर भने जस्तो हुनाले
जस्तै कुलिङ प्लेटको विषयमा पनि अहिले व्यापक चर्चा छ। जस्तै सभापति रामहरि खतिवडाले कतिपयले भनिराख्नु भएको छ कि राजीनामा पनि दिनुपर्छ, कतिपयले होइन कि अहिले सदनमा आवाज नै उठिरहेको छ, उहाँले राजीनामा दिनुपर्छ, कुलिङ प्लेटमा छेडखानी गर्यो आरोपमा। त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छ, तर प्रतिवेदनमा के भनिएको छ भने राजीनामा दिनुपर्छ भनिएको छैन त्यो प्रतिवेदनमा क्या। तर उहाँहरूको आफ्नै भित्री मिलोमत्तोमा त्यो प्रतिवेदन तयार गरिएको हो।
कुनै कारणले, कुनै घटनाले, कुनै वस्तुनिष्ठ प्रमाणको आधारबाट कुनै मानिस चोर ठहरियो, बाटामा हिँड्दा हिँड्दै बगली मारेको ठहरियो भने त्यो बगली मारे बराबरको पैसा मात्रै फिर्ता लिने कि त्यो बापतको सजायका लागिलाई त्यो मान्छेलाई खोरमा हाल्ने? सवाल यो हो नि, होइन र? सही गर्ने मान्छे कागजप्रतिको जिम्मेवारी हुँदैन भने त्यो मान्छेको कुरो के रहेर
तर उहाँले त भनिराख्नु भएको छ कि त्यहाँ मेरो नाम नै उल्लेखित छैन, मैले किन राजीनामा दिने भन्ने कुरा उठाउनु भएको छ कि उहाँले।
होइन? त्यसको जिम्मेवार व्यक्ति उहाँ हो भनेदेखि त उहाँ त त्यो कुरोमा अक्षरश पालना गर्नुपर्छ। उहाँ यो पहिलो विवाद होइन नि। नेपालको संसद भनेको त्यसै कारणले त हो नि, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर, कारणै त्यही हो। तपाईँ एकछिनको लागि तपाईँ यो मूल्याङ्कन गर्नुहोस्। रामहरि खतिवडाकै राज्य व्यवस्था समितिले गत वर्ष सिंहदरबारमा मिटिङ आयोजना गरेको थियो। त्यो मिटिङको आयोजना गरिसकेपछि त्यहाँ खाजा आउँदैछ, कसैले बन्दोबस्त गरेको छ भनेर एउटा ठुलो हल्लाखल्ला भयो। तपाईँलाई यो सम्झना गराएको मात्रै हो। चित्रबहादुर केसीले त्यतिखेरै त्यो कुरोलाई अब्जेक्सन गर्नुभयो, कहाँबाट आउँदैछ खाजा, कसले लिँदैछ खाजा भनेपछि कोही अर्कै दाताले दिँदैछ। त्यो अपराध थियो कि थिएन? रामहरि खतिवडालाई नै किन लाग्यो घडी चोरको बात? त्यो अपराध थियो कि थिएन? रामहरि खतिवडालाई नै किन लाग्छ यस्ता किसिमका गम्भीर अपराधहरू? उनले गरेको सिग्नेचर गरेको कुरोसँगको उनको जिम्मेवारी नरहने, त्यसो हो भने त के अर्थ रहेर? माने छैन। उहाँ जिम्मेवार हो, राजीनामा दिनुपर्छ भनेर प्रतिवेदन लेखिँदैन। प्रतिवेदन राज्यको एउटा अङ्ग हो, त्यसलाई अङ्गको रूपबाट लिइन्छ। त्यहाँ यो गर त्यो गर भनेर तोकिँदैन। त्यसमा नैतिक रूपबाट उहाँ जिम्मेवार भएको हुनाले उहाँले राजीनामा दिनुपर्छ यदि राजनीतिक प्राणी हो भने। यही घटनाले छुट्याउँछ उहाँले घडी नियतवश लगेको हो या घडी झुकिएर गएको हो। यही प्रतिवेदनको आधारबाट र यही प्रतिवेदनको तर्कको आधारबाट उहाँलाई छुट्याउँछ।